50-55 करोड डलर दिन्छु र तिम्रो सार्वभौम सत्ता चाहिँ मलाई देऊ।
कब्जा गरेको थियो प्यालेस्टाइनको, त्यो कब्जा गरेको भूमि पश्चिमा किनारा र गाजा क्षेत्रबाट चाहिँ अब हामीले फिर्ता ल्याउनुपर्छ, यो हाम्रो भूमि हो भनेर त्यो फिर्ता गर्नको लागि चाहिँ गरेको जनविद्रोह हो।
हाम्रो देशको बिजुली विदेशमा लगेर यो देश धनी बनाउने अरे।
सञ्चार माध्यमले के भन्न खोजिएको छ भने हमासले आक्रमण गर्यो र इजरायलले प्रत्याक्रमण गर्यो र त्यो प्रत्याक्रमण गर्दै गर्दाखेरि आज धेरै प्यालेस्टाइनी जनताहरू मरिरहेका छन् भन्ने कुराहरू गरेको छन्।
सिरियामा, अहिले प्यालेस्टाइनमा, अहिले हाम्रै छिमेकमा
2005देखि अहिलेसम्म आउँदाखेरि र सबै चाहिँ प्यालेस्टाइन इजरायलमा समाहित भएको छ।
धेरै देशमा हमला गर्यो। दोस्रो युद्धमा, विश्वयुद्धमा कति मान्छे मरेको थियो, त्योभन्दा धेरै मान्छे मारिसक्यो। अरू देशमा गएर, किसानहरूको देशमा गएर, सोझा सिधा लाटा मान्छेहरूको देशमा गएर, अफगानिस्तानमा गएर मान्छे मार्यो अमेरिकी साम्राज्यवादले। त्यहाँबाट हतियार बेचेर अकुत पैसा कमायो। त्यसपछि इराकमा गयो, त्यहाँ मान्छे मार्यो। लिबियामा गयो, त्यहाँ मान्छे मार्यो। सिरियामा, अहिले प्यालेस्टाइनमा, अहिले हाम्रै छिमेकमा, नेपालको छिमेकमा हाम्रो चीन भन्ने एउटा देश छ। ऊ आर्थिक रूपमा अगाडि बढ्दैछ र उसलाई देखिसकेको छैन अमेरिकाले। जसरी हुन्छ त्यसलाई झार्न छ। अमेरिकाको सिद्धान्त के होइन भने कोही अगाडि बढेको छ भने त्यसबाट सिकेर म नि अगाडि बढ्छु, त्यस्तो सिद्धान्त होइन उसको। उसको सिद्धान्त के हो, कोही अगाडि बढेछ भने त्यसको धन सम्पत्ति लुटेर कसरी त्योभन्दा एक बित्ता अगाडि बढ्ने, त्यो उसको सिद्धान्त। हामीले इराकमा देख्यौँ। इराक त्यस्तो ठाउँ हो, हामी सबै नेपालीहरूका पुर्खाहरू एक दिन इराकमा बस्थे कुनै बेला। आजभन्दा हजारौँ वर्ष अगाडि हाम्रा पुर्खाहरू इराक इरानबाटै आएका हुन्, हाम्रा पुर्खाहरू प्यालेस्टाइनबाटै आएका हुन्, हाम्रा पुर्खाहरू अफ्रिकाबाटै आएका हुन्। त्यो हाम्रो पुर्खाहरूको पुण्यभूमि हो र त्यो इराकमा अमेरिकाले आँखा गाड्यो। किन? किनभने त्यहाँ एकदम पुरातात्विक महत्त्वका चिजहरू छन् भन्ने उसले बुझ्यो। आज तपाईँ अमेरिकाको ब्ल्याक मार्केटमा जानुस्, कालो बजारमा जानुस्, त्यहाँ तपाईँ इराकबाट लुटेर, अमेरिकी सेनाले लुटेर गएका मूर्तिहरू किन्न पाउनुहुन्छ, इराकबाट लुटेर लिएर गएका चित्रहरू किन्न पाउनुहुन्छ। क्युनिफर्म भन्छ एउटा सानो ढुङ्गाको पुस्तकालय उनीहरूले बनाएका थिए इराकीहरूले। त्यस्ता ढुङ्गाहरू तपाईँ अहिले अमेरिकाको कालो बजारमा बेच्न किन्न पाउनुहुन्छ। दुनियाँका राम्रा राम्रा चिज जति लुटेर लिएर जाने, संसारका सबै चलाक चतुरेहरू, ठगहरू, धूर्त मान्छेहरूलाई जम्मा गरेर त्यहाँ राख्ने, एउटा एक थान नागरिकता त्यहाँ पनि दिने, अनि के भन्ने ती देशमा गएर ल त्यहाँ पनि तिमीले नागरिकता लियो, दुईटा नागरिकता लिग, चाहिए बेला यता पनि प्रयोग गर्ने, चाहिए बेलामा उता पनि प्रयोग गर्ने। यसरी अमेरिकाको तबलामा संसारका सबै देशका घोडा बस्छन्। आज हाम्रो देशमा पनि विदेशमा गएर नेपाली नागरिकतालाई थु थु गरेर लात्तल्या कुल्चेर विदेश जाने, अनि फेरि अहिले यहाँ हामीलाई पनि संसदमा सिट चाहियो, हामीलाई पनि राजनीतिक अधिकार चाहियो, नागरिक अधिकार चाहियो भनेर चिच्याउने एक थान मान्छेहरू आएछन्। यस्तो देश हो अमेरिका, यस्तो साम्राज्यवादी देश हो अमेरिका। त्यहाँ पनि गरिबहरू छन्, अति गरिबहरू छन्, तर हुने खानेहरू छन्। यो रामायण महाभारतको धन कुबेर भन्दा पनि हुने खाने मान्छेहरू, हाम्रो इतिहासमा भएका राजा सम्राटहरू भन्दा पनि हुने खाने।
पश्चिमा सञ्चार माध्यमले के भन्न खोजिएको छ भने हमासले आक्रमण गर्यो र इजरायलले प्रत्याक्रमण गर्यो र त्यो प्रत्याक्रमण गर्दै गर्दाखेरि आज धेरै प्यालेस्टाइनी जनताहरू मरिरहेका छन् भन्ने कुराहरू गरेको छन्। तर त्यो सत्य होइन। हिजो घटनाक्रम हामीले नहेर्ने हो भने, त्यो इतिहास नबुझ्ने हो भने, त्यो इतिहासलाई नकेलाउने हो भने हाम्रो सत्य अलिकति अधुरो हुनसक्छ। त्यो भएको हुनाले सम्पूर्ण उपस्थित समुदायलाई यो सभा सँगसँगै फोटोहरू पनि हेरिदिनु हुन आग्रह गर्न चाहन्छु। हामीले यहाँ तपाईँको बायाँ साइडमा सुरुको फोटो छ, त्यो फोटोमा 1917मा जुन प्यालेस्टिनको क्षेत्रफल छ, त्यो क्षेत्रफल हरियो रङको जति पनि छ त्यो सबै प्यालेस्टिन थियो र सेतो सेतो धब्बाहरू, त्यसलाई अलिकति हामीले के राम्रोसँग बुझौँ भने त्यो सेतो सेतो धब्बाहरू इजरायली अथवा यहुदीवाद अथवा यहुदीहरूलाई राख्नको लागि उनीहरूसँग जग्गा थिएन, घर थिएन, ल यहाँ बस है भनेर दिएको क्षेत्रफल हो। र सेतो सेतो जग्गा क्षेत्रफल हुँदै हुँदै र अहिलेसम्म 2024को 2005देखि अहिलेसम्म आउँदाखेरि र सबै चाहिँ प्यालेस्टाइन इजरायलमा समाहित भएको छ। र अहिले बाँकी भनेको गाजा क्षेत्रको थोरै क्षेत्र र हरियो त्यो पश्चिमी किनाराको अलिअलि मात्र हामी देख्न सक्छौँ। त्यो कसरी भयो भन्दाखेरि जति पनि यो घटनाक्रमहरू हामीले फोटोमा हेर्न सक्छौँ, सत्य अथवा इतिहासलाई हामीले यो फोटो मार्फत चाहिँ हामीले हेर्न सक्छौँ। त्यो भएको हुनाले दोस्रो जस्तै यहुदीवाद कसरी जन्मियो, कसरी आयो भन्ने कुरा हामीले यो दोस्रो फोटोमा देखाएका छौँ। यो the land of Israel अथवा अलेक्जेन्डर किथले सन् 1843मा चाहिँ एउटा किताब लेखे। त्यो किताबमा के उल्लेख गर्यो भने एउटा नारा दिएको छ, भूमिविहीन जनतालाई जनताविहीन भूमि, अथवा इजरायली यहुदी अथवा युरोपबाट भागेर आएका यहुदीहरूलाई, युरोपमा घरबारविहीन यहुदीहरूलाई चाहिँ प्यालेस्टिनको भूमि अथवा जहाँ कम जनसङ्ख्या छ त्यो भूमि दिने, त्यो भूमि दिएर चाहिँ त्यहाँ चाहिँ इजरायली बस्ती अथवा यहुदी बस्ती बसाल्ने कुरा त्यो the land of इजरायलको त्यो किताबमा चाहिँ उल्लेख भएको देखिन्छ। र यसै किताबको मार्फत इजरायली यहुदीवादको जन्म भएको हामीले पाउँछौँ। र सँगसँगै the Jewish state, यहुदीवादी आन्दोलनको लागि चाहिँ एउटा यो थियोडर हर्जेल भन्ने मान्छेले यहुदी राज्य पुस्तक लेखे। त्यो यहुदी राज्य पुस्तकले चाहिँ यो यहुदीवादको जग बसालेको हामी देख्न सक्छौँ। र त्यसको एक वर्षपछि नै विश्व यहुदी महासङ्घ अथवा हामीले आजकलको भाषामा भन्दा जियोनिस्ट फेडरेसन भन्छौँ, जियोनिस्ट फेडरेसन गठन भयो र जियोनिस्ट फेडरेसन गठनले भएर चाहिँ अहिले इजरायलमा चाहिँ अथवा प्यालेस्टिनी जनतामाथि विभिन्न किसिमको बर्बर हमला भइरहेको हामी पाउँछौँ। र यो घटनाक्रम अझ कसरी तातियो भन्ने कुरा चाहिँ हामी तेस्रो फोटोमा हेर्न सक्छौँ। तेस्रो फोटोमा तत्कालीन विदेश मन्त्री बेलायती विदेश मन्त्री बाल्फोर भन्ने मान्छे छ। त्यो मान्छेले हिजोका दिनमा आफ्नो कब्जामा रहेको प्यालेस्टिनी भूमि अथवा आफ्नो नियन्त्रणमा रहेको प्यालेस्टिनी भूमिलाई
युद्धहरू रिङ्न थाल्छन्, त्यहाँ युद्धको धुवाँ उड्न थाल्छ। हाम्रो देशमा पनि केही वर्ष अगाडि अमेरिकाले एमसिसी भनेर 50 करोड रुपियाँ डलर, 50 करोड डलर दिन्छु भनेर आयो। 50-55 करोड डलर दिन्छु र तिम्रो सार्वभौम सत्ता चाहिँ मलाई देऊ। तराईमा के हुन्छ भने यो धान बाली स्याहार्ने बेलामा उता भारततिरबाट साधु सन्तहरू आउँछन्, जोगीहरू, नक्कली जोगीहरू आउँछन् अनि हाम्रा अबुझ निर्दोष बालबालिकाहरूलाई यो लौ ललिपप खाऊ, यो मिठाई खाऊ भनेर मिठाई दिन्छन् अनि कानमा लगाएको त्यो सुनको टप चाहिँ लिएर जान्छन् के। त्यस्तै तिमीलाई चाहिँ मैले 50-55 करोड डलर दिन्छु, बाँकी तिम्रो देशको सार्वभौम सत्ता मेरो हातमा थमाइदेऊ, तिम्रो देशको सेनाको लगाम हामीलाई समाउन देऊ भनेर नेपालमा माग्यो। र नेपालमा शासक दलहरू छन्, एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, कसैले बोलेरै पक्ष लिए, कसैले नबोलेरै पक्ष लिए, कोही सत्तामा सरकारमा बसेर एमसिसीको पक्ष लिए, कोही सरकार बाहिर बसेर हो हल्ला गरेर त्यसको पक्ष लिए। यसकारण नेपालका शासक दलहरूलाई फकाएर धम्काएर कसरी हुन्छ, कुन दाउपेचले चल्छ, एमसिसी पास गराए र हाम्रो देशको प्राकृतिक स्रोत साधन अब नेपालको बिजुली चाहिँ भारत हुँदै बङ्गलादेश हुँदै श्रीलङ्का कहाँ कहाँ सिङ्गापुरसम्म बेच्ने भनेर लिएर आए। यस्तो हुन्छ, जुन देशमा जनता अचेत हुन्छन्, उनीहरू सचेत छन्, एक ठाउँमा छन्, एक ढिक्का छन्, एक मुठी छन्। यहाँ देउवालाई पिर पर्यो भने, देउवाको टाउको दुख्यो भने अमेरिकामा फोन घन्टी बजाउँछन्। प्रचण्डले मैले भनेर नमाने के भयो त, मैले अमेरिका फोन गरिदिन्छु। अमेरिकामा हाम्रो ज्वाइँ बस्छ, मन्त्री छ डोनाल्ड ट्रम्प, डोनाल्ड लु। त्यो डोनाल्ड लु भन्ने त्यहाँको मन्त्री नेपालको ज्वाइँ यही छ। त्यहाँ मन्त्री साहब हुनुहुन्छ नेपाली ज्वाइँ, उहाँलाई भन्न लगाउँछु भनेपछि भोलिपल्ट डोनाल्ड लुले यहाँ फोन गरे प्रचण्डलाई, यहाँ केपी ओलीलाई फोन गर्यो, खैरेत खैरेत छैन यो पास गर तिमीले, तिमीहरूको ज्यानको खैरेत हुने छैन भनेर धम्कायो, तर्सायो, थर्कायो। अनि यिनीहरू लुरुर्र परेर एमसिसीमा सही धस्काए, एमसिसी पास गरे। हाम्रो देशको बिजुली विदेशमा लगेर यो देश धनी बनाउने अरे। हाम्रो देशमा अहिले नयाँ पार्टी आएको छ, उनले पनि के भन्छ, यो देशलाई धनी बनाउने कसरी, बिजुली बेचेर। बिजुली बेचेर धनी हुँदैन, बिजुली बेचेको पैसा यहाँ सरकारको खल्तीमा आउँछ र सरकारमा को को बस्छन्, डाडु पन्यो कसले समाउँछन्, तिनका खल्तीमा जान्छ त्यो पैसा, नेपाली जनताको खल्तीमा आउँदैन। बिजुली बेचेर देश धनी भएर केही काम छैन। हामीले के भन्यौँ, नेपाल मजदुर किसान पार्टीले के भन्यो भने बिजुली बेच्ने नेपाली जनतालाई बेच्ने, नेपाली जनतालाई बिजुली पुगेको छैन। यहाँ काठमाडौँ चम्किलो हुँदैमा हुन्छ?
यहाँ ठमेल चम्किलो हुँदैमा हुन्छ, यहाँ राजदरबार अगाडि, सिंहदरबार अगाडि चम्किलो उज्यालो भएर हुन्छ? होइन। हाम्रा गाउँ गाउँमा बिजुली पुग्न पर्यो। हामीलाई बिजुली पुगेको छैन। बिजुली हामीलाई 1 रुपियाँ युनिट देऊ, 2 रुपियाँ युनिट देऊ न। इन्डियालाई 4 रुपियाँ युनिटमा बेच्ने, 5 रुपियाँ युनिटमा बेच्ने, नेपाली जनतालाई 1-2 रुपियाँ युनिटमा देऊ। हामीले बिजुलीमा खाना पकाउँछौँ, हामीले बिजुलीमा बत्ती बाल्छौँ, बिजुलीका गाडी चल्छौँ, धुवाँ धुलो हटेर जान्छ काठमाडौँबाट, सफा हुन्छ यो काठमाडौँ। बालेनले जति मिहिनेत गरेछन् त्यति मिहिनेत गर्नै पर्दैन। धुवाँ धुलो गएपछि यहाँ धेरै रोगको उपचार गर्नै पर्दैन, किनभने रोगै लाग्दैन। बिजुलीले तराईमा बसेका हाम्रो किसानले आफ्नो कोठा चिसो पार्छ, बिजुलीले हिमालमा बसेको हाम्रो शेर्पा दाईले आफ्नो कोठा तातो पार्छ, बिजुलीले खाना पकाइन्छ, बिजुलीका गाडीमा हिँडिन्छ, बिजुलीले फ्याक्ट्री चलाइन्छ। र बिजुलीमा फ्याक्ट्री चलेपछि यो देशका युवाहरूले यही देशमा रोजगारी पाउँछन् भनेर नेपाल मजदुर किसान पार्टीले भन्दा शेरबहादुर देउवाले बिजुली कसले किन्छ भन्छन्। हामी भन्छौँ नेपाली जनताले किन्छ, नेपाली जनतालाई त्यो नेपाली जनताको खल्तीमा हाल पैसा भनेर हामीले भनिरहेका छौँ। तर एमसिसी ल्यायो अमेरिकाले।
हामी हिजो इजरायलले भूमि कब्जा गरेको थियो, प्यालेस्टाइनको त्यो कब्जा गरेको भूमि पश्चिमा किनारा र गाजा क्षेत्रबाट चाहिँ अब हामीले फिर्ता ल्याउनुपर्छ, यो हाम्रो भूमि हो भनेर त्यो फिर्ता गर्नको लागि चाहिँ गरेको जनविद्रोहलाई चाहिँ हामी इन्तिफादा भन्छौँ। र पहिलो इन्तिफादामा धेरै क्षति भइसकेपछि हामीले उतातिरको फोटोमा ओस्लो सन्धि भनेर हामी देख्न सक्छौँ। ओस्लो सन्धिमा दुईटा इजरायली प्रमुख र प्यालेस्टाइनी प्रमुख बिचमा अमेरिकी प्रमुख बसेको छ। त्यहाँ चाहिँ के सन्धि भएको छ भने अब हामीले इजरायल र प्यालेस्टाइनको छुट्टा मान्यता मान्छौँ भनेर सन्धि भएको छ। त्यो सन्धि भइसक्यो, दुईजनाले हस्ताक्षर गरिसक्दाखेरि पनि इजरायलले नमानेको अवस्थामा फेरि 2000 देखि 2005सम्म दोस्रो इन्तिफादा हुन्छ। दोस्रो इन्तिफादा भनेको पनि त्यही हो, हिजो इजरायलले कब्जा गरेको आफ्नो भूमि, आफ्नो क्षेत्रलाई चाहिँ फेरि कसरी हामीले फिर्ता ल्याउने भनेर गरेको जनविद्रोहको रूपमा हामीले लिएका छौँ। र त्यसै गरी तेस्रो यो अहिले जति पनि हामीले गाजा क्षेत्रमा युद्ध भइरहेको छ त्यसलाई तेस्रो इन्तिफादाको रूपमा लिएको छ। यो पनि त्यही क्रम, त्यही सिलसिला हो। र हिजो हामीले सकेनौँ, हिजो हामीले गर्न सकेनौँ, अझै पनि हाम्रो भूमि, हाम्रो अधिकार, हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनताको लागि चाहिँ हामी अझै पनि लड्दैछौँ भनेर त्यहाँ आक्रमण सुरु भएको हामी देख्छौँ। र पश्चिमाले चाहिँ हमासले आक्रमण गर्यो, प्यालेस्टाइनलाई आक्रमण गर्यो भनेर जुन किसिमले अफवाह फैलाइरहेको छ त्यो अफवाह चाहिँ झुट हो भन्ने हिसाबमा चाहिँ हामीले यसरी फोटो प्रदर्शनी गरेका छौँ।